दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा यही 2080 पौष 13 गतेदेखि 22 गतेसम्म सञ्चालन हुन लागिरहेको 10 दिने बृहत् दोलखा महोत्सव 2080 को सम्पूर्ण तयारी पूरा भएको विषय जानकारी दिने उद्देश्यले आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सबै पत्रकारज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। राजधानी काठमाडौँबाट नजिकै रहेको बागमती प्रदेशको सुन्दर हिमाली जिल्ला दोलखाले आर्थिक क्रान्तिका आधारहरू तय गर्ने महान लक्ष्य बोकेर आयोजना हुन लागिरहेको यस महोत्सवले दोलखा जिल्लालाई पर्यटन, कृषि, अन्नबाली र जलस्रोतमा अब्बल जिल्लाका रूपमा सिङ्गो राष्ट्रमाझ उभ्याउँदै आर्थिक विकासमा फड्को मार्ने खुड्किलो बन्ने अपेक्षा हामीले गरेका छौँ। गौरीशङ्कर हिमालको काखमा रहेको दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिनसम्म सञ्चालन हुने महोत्सवको सम्पूर्ण तयारी पूरा भएको कुरा यस पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। महोत्सवको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पौष 13 गते शुक्रबार बिहान 11 बजे समुद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोहमा नेपाल उद्योग वाणिज्य सङ्घका वाणिज्य महासङ्घका श्रद्धेय अध्यक्ष चन्द्र ढकालज्यू, वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठज्यू, जिल्ला नगरका उपाध्यक्ष सूर्यकृष्ण वैद्यज्यू, वस्तुगत तर्फका उपाध्यक्षहरू हेमराज ढकालज्यू, एसोसिएट तर्फका उपाध्यक्ष ज्योत्सना श्रेष्ठज्यू, कोषाध्यक्ष निरक केसीज्यू, महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, दोलखा जिल्लाका माननीय सांसदज्यूहरू, स्थानीय तहका प्रमुख तथा जनप्रतिनिधिज्यूहरू, दोलखा जिल्लाका राजनीतिक दलका नेतृत्वगणको सहभागिता रहनेछ। उद्घाटन समारोहमा दोलखा जिल्लाका विभिन्न जात जाति भाषाभाषीका कला संस्कृति समेटिएको झाँकी प्रदर्शन गरिनेछ। 10 बजे चरीकोट बजारको सातदोबाट चोकबाट र्याली सुरु हुनेछ। झाँकी सहितको र्याली बजारका विभिन्न भागको परिक्रमा गरेर भीमेश्वर रङ्गशाला पुगेपछि उद्घाटन समारोह सुरु हुनेछ। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गर्ने गरी 150वटा स्टल राखिनेछ। सबै स्टलहरू बुकिङ भएकाले आइतबार साँझबाटै बुकिङ क्लोज भएको छ, अवगत गराउन चाहन्छौँ। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, औद्योगिक व्यवसायीका उत्पादन सामग्री लगायतका प्रदर्शनीका लागि राखिनेछ। साथै विभिन्न खानाका परिकारहरू स्टलमै उपलब्ध हुनेछन्। अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिन न्यु इयर इभका रूपमा मनाउने संसारभरको प्रचलन अनुसार दोलखा भ्रमणमा आएका पर्यटकको स्वागत गर्नका लागि उक्त दिन चरीकोट बजार क्षेत्रमा स्ट्रिट फुड फेस्टिभल आयोजना गर्ने कार्यक्रम समेत राखिएको जानकारी गराउन चाहन्छौँ। नयाँ वर्षको अघिल्लो दिन दिनभर र मध्यरातसम्म साथै महोत्सव अवधिभर अन्य दिनहरूमा साँझदेखि स्ट्रिट फुड फेस्टिभल हुनेछ। यो फेस्टिभलको नारा सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ राखिएको छ। महोत्सवमा दोलखा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी साथै वृत्तचित्र प्रदर्शनी समेत गरिनेछ। महोत्सव अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड सांस्कृतिक प्रस्तुति रहनेछ। यस्तै चरीकोट टुँडिखेलदेखि भ्यू टावर हुँदै देउरालीसम्म घोडचढी, विभिन्न खेलकुद प्रतियोगिताहरू, विद्यालय स्तरीय प्रतियोगिताहरू सञ्चालन गरिनेछ। दोलखालाई लगानी मैत्री जिल्लाका रूपमा विकास गर्ने यस सङ्घको उद्देश्य रहेको छ। हामी दोलखा जिल्लाको आर्थिक विकासका लागि हातेमालो गर्न सरकारका सबै निकायहरूसँग अनुरोध गर्न चाहन्छौँ। पर्यटन, कला, संस्कृति, जलस्रोत तथा कृषि क्षेत्रमा धनी दोलखाको आर्थिक विकास र पर्यटन सम्वर्धनका प्रवर्धनका लागि आयोजना हुन लागिरहेको महोत्सव सफल पार्न र दोलखाका प्रसिद्ध पर्यटकीय स्थलहरू दोलखा, भीमेश्वर, कालिन्चोक भगवती, सैलुङ, छोरोल्पा, हिमताल, बिगु गुम्बा, चरीकोट बजार, झिरी बजार, रोलालिङ उपत्यका, हनुमन्ते डाँडा लगायतका प्रख्यात पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नका लागि निम्ति प्रचार प्रसारमा सहयोग गर्न सबै सञ्चारकर्मीज्यूहरूसँग यही पत्रकार सम्मेलन मार्फत हार्दिक अपिल गर्दछौँ।